चिनी मिल हो यो। यो हरिवनको इन्दु शङ्कर चिनी उद्योग भनेको यही हो। गजबको कुरो चाहिँ के छ भने गणतन्त्र आएको देशमा विकासको नाममा यो चाहिँ अहिलेसम्म बन्द भएको छैन, बन्द गरेको छैनन्, चलिरहेछ। यो पनि एउटा राम्रै कुरो हो, नत्र विकासका नाममा यस्ता उद्योगहरू धेरै बन्द भइसकेका छन्। तर यो इन्दु शङ्कर चिनी उद्योग चाहिँ 2-4 महिना भने पनि चलिरहेको छ।
नमस्कार, शुभ बिहानी, शुभ दिन। यहाँहरूलाई स्वागत छ आरआर कार्की युट्युबमा एक नयाँ भिडियोको साथमा। आशा छ तपाईँहरू खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ, मस्त हुनुहुन्छ। अहिले म सर्लाहीको हरिणमा छु। सिजन मङ्सिरको चलिरहेछ। मङ्सिरमा के हुन्छ तपाईँहरूलाई थाहा नै छ। यहाँ आज चाहिँ हरिणमा चाहिँ मेरो भतिजीको आज चाहिँ टिकाटालो कार्यक्रम रहेको हुनाले म चाहिँ अहिले सर्लाहीको हरिणमा छु। यो घर चाहिँ मेरो दाईको घर हो र यही घरमा चाहिँ आज छोरीको टिकाटालो हुँदैछ। यो घर भर्खर भर्खर बनेको हो, पूर्ण रूपमा यो घर तयारी पनि भइसकेको छैन। यता घर बनाउने काम पनि चलिरहेछ र यता आज टिकाटालाको कार्यक्रम पनि चलिरहेछ।
खानाको लागि चाहिँ हामीले हरिवनकै नम्बर 1 मा राजदेवी क्याटरिङ सर्भिसलाई दिएका छौँ। यो अत्यन्त राम्रो, अत्यन्त व्यवस्थित तरिकाको क्याटरिङ रहेको छ। तपाईँहरू पनि आफ्नो घरमा बिहे व्रतबन्ध त्यस्तो केही गर्दै हुनुहुन्छ भने यो एक नम्बर हरिवनकै एक नम्बर राजदेवी क्याटरिङलाई सम्झनुहोला। यसको सर्भिस सेवा सुविधाले तपाईँहरू धेरै खुसी हुनुहुनेछ। त्यसको लागि एकचोटि तपाईँहरूको काममा चाहिँ यो राजदेवी क्याटरिङलाई मौका दिनुहोला।
यो बोलाकोलाई कति लायक आउने हो?
यही स्थान हो जहाँ चाहिँ आज चाहिँ टिकाटालो हुन्छ। हामी ज्वाइँ साहबको पर्खाइमा छौँ। ज्वाइँ साहब आउनु भएपछि चाहिँ आजको कार्यक्रम विस्तृत रूपमा अगाडि बढ्ने।
नमस्ते।
नाम स्मिता होइन?
अस्मिता कुमारी रोका। अशोक कुमार रोकाको छोरी, शान्ता देवी रोकाको छोरी।
अस्मिता कुमारी रोका। शान्ता देवी कार्की रोका यता।
कार्की रोका।
यो अर्की भतिजी, यो लजाउँछ, यो धेरै लजाउँछ यो भतिजी। के हो भन्दा नाम?
होइन, म लजाउँदिनँ।
नाम भन् त तेरो।
मेरो नाम सलिना कार्की।
सलिना कार्की। अर्की भतिजी?
खुसी कार्की।
खुसी। अनि अनुहार त किन बेखुसी जस्तो छ त है? नाम चाहिँ खुसी रे। कतिमा पढ्छस्?
म 12मा।
ए अन्त?
8मा।
तिमी?
सिए पढ्दैछु, थर्ड इयर।
म त डिग्री।
युट्युबर छ नि त, जोतेलाई केलाई चाहिने यो छँदैछ त।
दिनको अहिले लगभग लगभग 3:30 जति बजेको छ। अब हाम्रो नयाँ ज्वाइँ साहबहरू पनि आइसक्नु भएको छ।
ए गाडी पनि हाम्रो यो
मान्छे नै आफ्नै भएपछि गाडी नहुने हो र। पत्रै आयो है क्या? पत्रै आयो है क्या?
टिका टालोमा यतिको
टिका लाउनुपर्छ।
के गर्नुपर्ने, कसो गर्नुपर्ने, अब तपाईँले भन्नुपर्ने। बिहेको दिन को को सल्लाह यो त हजुरहरूले हातैमा लिएर बस्नुपर्ने हुन्छ। हजुर हजुर बस्नुहोस् न।
सबैजनालाई बसाउनु न भित्र ल्याएर, सबैजनालाई बोलाउनु न।
लाग्यो कि हल्ला आएर आज अब 21 गते हुने बेहुली होइन।
है
आवाहनं समर्पयामि ओम दीपनारायणाय नमः। एउटा कुसुकुलको राख्यो। आसनं समर्पयामि ओम दीपनारायण नमः। आसनं यो फुलपाती यसो चढाइदिनु त। आसनं पाद्यम अर्घमासमनीयं पञ्चामृतं शुद्ध कृष्ण विद्यालय पञ्चम शील युवान पुष्पाणि समर्पयामि ओम दीपनारायणाय नमः। पूजितोषि क्षमस्व वरदो भव। यो यति फुल लिएर आएको त भाइ। हरि ओम शुभं भवन्तु कल्याणम आरोग्यम सुख सम्पदा सर्व पाप विनाशाय दीप ज्योतिर्नमस्तुते। य कर्म साक्षीले दीपनारायणाय नमः। चढाइदिनु भाइ। पूजितोषि क्षमस्व वरदो भव। यो यसो यो कलशलाई आह्वान गर्दा आवाहनं समर्पयामि ओम वरुण कलशाय नमः। आसनं एउटा कुसुकुलको राख्यो। आसनं समर्पयामि ओम वरुण कलशाय नमः। आसनं पाद्यम यो फुलपाती कलश मुखमा पूजा गर्ने। पूजितोषि क्षमस्व वरदो भव। हरिओम तिथि विष्णु तथा बारो नक्षत्र विष्णु रेव च योग कर्ण विष्णु सर्व विष्णुमयं जगत्। हरिओम तत्सत् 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 विष्णु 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 पूजा वरतस्तं वरन्दे वासितं वासितार्थ इदं फलं फलदोस्तु सदा। ओम गणेश कुमार नमः। पूजितोषि क्षमस्व वरदो भव। ल चटक्क त टिका लगाइदिनु त। परस्पर हेराएर गर्ने मुने यही बेला हो। बरे साटेला होइन मामा?
हो,
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि सर्वमङ्गल मङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। ल आज उहाँको र उहाँको केही रोल हुँदैन कि यो जनै सुपारी दिनुहोस्। अब बिहेको दिन कुन हो त्यो दिन बाजा गाजा सहित लिएर आउनु, जन्ती लिएर आइदिनुहोस् भनेर दिनुहोस् सुपारी। होइन त मामा, त्यही हो रोल।
त्यही हो, विधि नै त्यही हो।
आज उहाँको र उहाँको वास्तवमा रोल हुँदैन कि कसैले त्यो पानीमा घुम भन्छन् के भन्छन् होइन, त्यो होइन।
साँच्ची होइन, यही हो।
ल अब हजुरहरूले केही दिने कुरो छ भने सर्लक्क दिने।
अब उताको उता देऊ न बाबु।
सुरु गर्नु
गुवा
त्यो मैले होइन आफैले लगाइदिने हो। आज
यो चाहिँ बाबुले लिने
बाबुले ल्याउ त। आज वास्तवमा भन्यो भने बेहुला र बेहुलीको कुनै ऊ नै छैन कि, हो कि मामा?
छैन छैन छैन, साँच्चै बेहुली साट्छन् होइन,
त्यो हेराहेर परस्पर हेराएर बेहुला साट्छन् नि त। बेहुला साट्छन् बेहुली साट्छन्, त्यही भएर चाहिँ त्यो उ गर्ने हो। यहाँ त फनफनी घुम्न लाउँछन् कि कसै कसैले चाहिँ
त्यो चाहिँ होइन।
लाउने कुरो चट्ट लगाइदिने हो।
एकछिन राख्न त्यो हात, एकछिन हात मात्र
एकछिन निधारमै हात राख्नु न।
वरण गरेको बेहुली यिनै हुन् भनेर लगाइदिएको है यो चाहिँ। ल अब के के दिनुपर्ने कुरा दिउँ, लिनुपर्ने कुरा लिउँ।
ल के छ बाबु?
होइन होइन उहाँले दिनुहुन्छ त्यो। यसो तपाईँले लगाइदिने होइन, यत्तिकै दिँदा हुन्छ। यो बन्द गर्नु त सर्लक्क दिँदा हुन्छ उहाँलाई।
ल यतै देऊ न।
अब लगाइदिनुपर्छ भनेदेखि त्यो खोटे खुसीमा लगाइदिनुपर्छ भने लगाइदिनुहोस् होइन,
अनि खोलेर आफैले लगाइदिए पनि भयो,
लगाएको राम्रो, लगाइदियो लगाइदियो, लगाएको राम्रो।
आफैले लाउँदा पनि भयो।
लगाइदेऊ न, लगाइदेऊ।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि सर्व मङ्गल मङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते।
बिस्तारै लाउनु है, बिस्तारै सर है,
लु यसो ताली पड्काइदिनु त सबैजनाले।
बिस्तारै
के के गर्नुपर्छ
थोरै हल्का है, हल्का तल गर्नु एकछिन।
उतै अहिले सबै युट्युबमा हेर्ने।
त्यसमा लाउने हो।
यो अम्लो होइन।
यही त होला नि। त्यही हो, अलि ठेल्नु न, अलि ठेल्नु न।
सर यो अलिकति यताबाट गर्नु त, एउटा फोटो यसरी लिउँ। हाँस्नुहोस् गुरुजी, एकछिन है, यता फोटो मात्र लिउँ। माला एकपल्ट लगाउन नि, पछि लगाइदियो त्यसरी।
मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि सर्वमङ्गल मङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते।
म एउटा फोटो लिन्छु है। एकछिन बुवा, ल रेडी,
बस।
ल लगाइदिनु लगाइदिनु। ल यतातिर एउटा सानो हेर्नु त, ल हाँस्नु त तपाईँ पनि हाँस्नु न, खोइ हाँसेको, जति हाँस्छ त्यति राम्रो आउँछ। ल ठिक छ,
सफला सन्तु पूर्ण सन्तु मनोरथ सर्वला।
ल लाउनु बिस्तारै लाउनु एकछिन, अब भइहाल्यो। रेडी जय साहब, माला हो एकदम फुल रिल्याक्स। जय साहब लुकमा हेर्नु, लुकमा थोरै हल्का ठिक। माला लगाएको भने हल्का
वर्तमान मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि सर्वमङ्गल मङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नमस्तुते। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि सर्वमङ्गल मङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। ल अब मेरो अरू केही रोल छैन हो। यी लाइटर तपाईँहरू मेरो काम सिद्धिमा
गुरुबा अब के गर्नु
म चाहिँ लाग्छु बाबु।
अब हाम्रो सिधै भयो खाना खाएर जानुपर्छ, कहाँ लाग्छ
माथि ठिक गरौँ त
अरू
यिनीहरूले पनि छोरीलाई पनि तिमीले खाइहाल्यो।
अबिर अबिर
ल अब ठुलोमा लिइदिनु आशामा आउने
म अलिकति छु।
दिदी छिटो
ल हेर।
सबै लाउनु किन? ल।
Oh my God, crazy.
दिदीलाई गएर बस्नु जा। नमस्ते, कृपया यो च्यानल सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला अनि भ्युज पनि बढाइदिनु होला कृपया।
ज्वाइँ साहबको तपाईँ जान्छ।
मेरो मामा हजुरको।
माथि आ, माथि माथि माथि।
हाम्रोतिर त हेर्नु त एकचोटि यसो काटेको पनि एउटा फोटो लिउँ न हौ। ल हातको एउटा दिनु। ल ठिक छ। एकैचोटि खुवाउँदा पनि हुन्छ, पालि
एकैचोटि एकैचोटि।
ल कहाँ चम्चाले चक्कुले नि खुवाइदिनु लाग्नु भयो बाबुले फेरि। के के गरिसक्यो खोइ नानीले पनि त।
अलि ठुलो अलि ठुलो।
नानी पनि ल्याउ न।
ल ल ल। खुवाउँदाखेरि त यसो हेरिदिनु थोरै क्यामेरातिर है।
माथि माथि जाउँ ल माथि। ए भेनालाई उधार हाल्दैन
मेरो काम पनि एकदम सिद्धि
लान्न यो माथि जाँदा।
प्रदीप।
त्यो त यस्तो तपाईँहरूको समस्या हो कि त्यो चाहिँ उहाँहरूको किन्नु
टेबल कुर्सी त्यत्रो खाली छ त।
मान्छे बस्छ नि पाहुना त्यति।
पाउन सक्यो अब त्यति हुन्छ।
आफूलाई चाहिँ फेरि चुमा त्यो चम्चाले खाने खाएको जस्तो लाग्दैन कि।
स्वाद आउँदैन।
यसरी खायो भने कि मस्त मजा आउँछ कि।
मस्त मजाले खाने हो होइन, मस्त मजा हो यो पनि। हजुर।
पक्का ओरिजिनल ज्वाइँ हो, आजबाट त पक्का। भोलि तलमाथि पऱ्यो भने जुट्नुपर्छ अब।
खोइ सालीहरू भिनाजुले गाडी चढाएन।
होइन, म बाइकमा आएको, मेरो बाइक चाहिँ त्यहाँबाट लिनु छ।
पछाडि जानु न त।
म पनि नजिकै झर्ने हो।
ओहो।
प्रदीप बाबु, यहाँ यो आयो, यसलाई कान समातेर पिट्नु त। यो र भाइ कहाँ गएर आएको?
यहाँ दुईवटा दुःख दिएर साइकल दिएर पठाइदिएको जा।
रोही के हो यो? सरी, आजै जाउँ जाउँ जस्तो लागेन।
त्यस्तो कहाँ हुन्छ, आमासँग छोडेर जान भन्न।
हो नि, नजाने अब के गर्ने, छोडेर जाने।
बाफ रे बाफ।
अब बिहेको भ्लग हेर्नु होला।
अनि
कृपया यो भ्लगमा बिहेको।
बिहेको हो त, टिका टालाको हो नि।
होइन, अर्को भ्लगमा बिहेको।
अब। अँ।